जय मसीह। सम्पूर्ण प्रियजनमा फेरि पनि म तपाईँको माझमा आज शक्तिशाली वचन पवित्र बाइबलबाट लिएर आएको छु। हुन्छ, एउटा यशैया 25:1 पदमा आज चाहिँ परमप्रभुको प्रशंसा भन्ने चाहिँ आज माथि लेखिएको छ। र फेरि पनि, हे परमप्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँको बढाइ गर्छु र म तपाईँको नामको प्रशंसा गर्छु, किनकि तपाईँको अचम्मका कामहरू गर्नुभएको छ। धेरै अघिका तपाईँका सल्लाहहरू विश्वासयोग्य र सत्य छन्। यस वचनबाट चाहिँ हामी बुझ्न पाउँछौँ साँच्चै नै आज प्रभु कति महान हुनुहुन्छ भन्ने कुराहरूलाई हामी थाहा पाउँदछौँ। साँच्चै नै हे परमप्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँको बढाइ गर्छु, म तपाईँको नामको प्रशंसा गर्छु, किनकि तपाईँ अचम्मका कामहरू गर्नुभएको छ है, गर्नुभएको छ। धेरै अघिका तपाईँका सल्लाहहरू विश्वासयोग्य र सत्य छन्। अब यो वचनबाट हामी चाहिँ बुझ्न पाउँछौँ आज साँच्चै नै प्रभुको महान काम छ। आज गर्नुभएको प्रेमको लागि है, हामीलाई चाहिँ प्रभुले प्रेम नगरेको भए आज हामीले चाहिँ केही कुरा पनि आज चाहिँ हामी गर्ने थिएनौँ है। हामी चाहिँ आज प्रभुको सन्तान हुने थिएनौँ। आज प्रभु कति महान हुनुहुन्छ है, र अद्भुत कामहरू गर्नुभएको छ हाम्रो निम्ति। प्रभुलाई धन्यवाद नदिई सक्दैनौँ, किनभने आज प्रभुले नगरेको भए आज हामी साँच्चै नै आज यस्तो प्रकारको एउटा हामी असल प्रकारको जीवन हाम्रो हुन्थेन हैन। र अहिले साँच्चै नै हामी मरिगए तापनि एउटा निश्चितता हुने थिएन। तर आज प्रभुले यति महान काम गर्नुभएको छ है। आज साँच्चै नै एउटा नरकमा जाने योग्यको मानिसलाई पनि आज प्रभुले हामीलाई चाहिँ प्रेम गर्नुभएको छ, निश्चयता दिनुभएको छ। प्रभुको चाहिँ जति नै बढाइको प्रशंसाको वर्णन गरे पनि हामीले चाहिँ सक्दैनौँ, किनभने प्रभुको साँच्चै नै यति महान प्रेम गर्नुभएको छ मानिस जातिलाई। त्यो भएको कारणले गर्दा हामी चाहिँ प्रभुलाई प्रशंसा हामी सधैँ नै गरिरहन पर्ने कुराहरू छ है। त्यो भएको कारणले गर्दा आज प्रभुले यति महान हुनुहुन्छ। र यशैया हाम्रो यशैया 33:6 बाट पनि हामी चाहिँ वचन हेर्नेछौँ। अनि उद्धारको भरपुरी बुद्धि र ज्ञान तिम्रो समयहरूको स्थिरता हुनेछन् र परमप्रभुको डर चाहिँ उनको धन हो। साँच्चै नै आज प्रभुले यति महान काम गर्नुभएको छ है। आज साँच्चै नै अनि उद्धारको भरपुरी बुद्धि र ज्ञान तिम्रा समयहरूको स्थिरता हुनेछन् र परमप्रभुको डर चाहिँ उनको धन हो। साँच्चै नै आज हामी एउटा हामी चाहिँ साँच्चै नै बुद्धि र ज्ञान तिम्रा समयहरूको स्थिरता हुनेछन् र परमप्रभुको डर चाहिँ उनको धन हो। साँच्चै नै आज हामी चाहिँ प्रभुमा डर मान्न पर्ने कुराहरू छ। त्यो आज डर मान्यो भने एउटा चाहिँ हाम्रो धन हुनेछ भन्नुभएको छ है। आज परमप्रभुको डर चाहिँ उनको धन हो। साँच्चै नै यो बहुमूल्य कुराहरू छ यसमा। प्रभुको महिमा भएको होस्। आज प्रभुले यति महान प्रेम गर्नुभएको छ। र फेरि पनि आज हामी चाहिँ गलाती 2:20बाट पनि हामी हेर्नेछौँ। गलाती 2:20बाट पनि आज हामीलाई प्रभुले कसरी बात गर्न चाहनुहुन्छ, प्रभुले चाहिँ आज भेद प्रकाशहरूलाई कसरी खोल्न चाहनुहुन्छ है। हाम्रो गलाती 2:20मा पनि प्रभुले के भन्नुभएको छ भन्दाखेरि, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो। साँच्चै नै आज हाम्रो प्रभुले यति प्रेम गर्नुभएको छ है, जो आज साँच्चै नै हाम्रो निम्ति है, आज चाहिँ हाम्रो निम्ति टाँगिनु भयो है प्रभुले। आज चाहिँ साँच्चै नै आज के भनिएको छ, म ख्रीष्टसित क्रुसमा टाँगेको छु, तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म माथि जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो। साँच्चै नै आज हाम्रो आज पुरानो जीवन होइन, हाम्रो पुरानो जीवन लाप्रिएको जीवन, पाप र पापसितको जीवन थियो हाम्रो है। तर आज हाम्रो निम्ति प्रभुले मरिदिनु भयो। मरेको कारणले गर्दा साँच्चै नै आज हामी हाम्रो निम्ति जुन गर्नुभएको प्रेमको लागि एउटा हाम्रो नयाँ जीवन आज प्रभु हाम्रो साथमा हुनुहुन्छ है। आज प्रभु जस्तै भएर हामी चाहिँ हिँड्नुपर्ने कुराहरू छ र अब पुराना जीवनहरू बितेर गए, तर आज चाहिँ साँच्चै नै धर्मी जीवनहरू प्रभुको छोराछोरी भएर आज हामी जिउन पर्ने कुराहरू छ है। यो वचनले चाहिँ त्यो कुराहरू भन्दछ। प्रभुको महिमा भएको होस्। र फेरि पनि यर्मिया 31:3, यर्मिया 31:3बाट पनि हामी हेर्नेछौँ है। हाम्रो यर्मिया 31:3 पदमा के लेखेको छ भन्दाखेरि, परमप्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नु भएको छ र अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसकारण करुणाले मैले तँलाई खिचेको छु भन्ने कुराहरू आज चाहिँ प्रभुले भन्नुभएको छ हाम्रो यर्मिया 31:3 पदमा। परमप्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नु भएको छ, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसकारण करुणाले मैले तँलाई खिचेको छु। साँच्चै नै आज हामीलाई चाहिँ अति नै प्रेम गर्नुभएको छ है। अनन्त प्रेमले तँलाई प्रेम गरेको छु भन्नुहुन्छ है। अनन्त प्रेमले आज कति राम्रो शब्द छ कि है, कति शक्तिशाली यो वचन छ। आज हामीलाई चाहिँ अनन्त प्रेमले प्रेम गर्नुभएको छ। यो शब्द एकदमै है, करुणाले तँलाई खिचेको छ। साँच्चै नै त्यो प्रेम, प्रभुको करुणा है, यति महान छ कि वर्णन नगरि नसक्ने महान प्रेम छ, हामी सक्दैनौँ। त्यसै गरी नै हामी आज एफिसी 3:19 पदलाई पनि हेर्नेछौँ। हामी फेरि पनि हेर्नेछौँ। हामीले चाहिँ यो एफिसी 3 को चाहिँ 19 पदलाई फेरि पनि हेर्नेछौँ। र ज्ञानले जानेर नसक्ने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ भन्नुभएको छ है। कति महान आज प्रेम छ प्रभुको है।
आज चाहिँ साँच्चै नै ज्ञानले जानेर नसक्ने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपुर हो। साँच्चै नै आज हामी चाहिँ प्रभुको प्रेममा हामी हिँड्यौँ भने है, प्रभुको प्रेममा हामी हिँड्यौँ भने प्रभुको त्यो ज्ञानले नजानेर है, ज्ञानले जानेर नसक्ने ख्रीष्टको प्रेमलाई जान्न सक। साँच्चै नै त्यो हाम्रो समझको बाहिरको कुराहरू हुन् है। तर चाहिँ आज जब हामी प्रभुलाई विश्वास गर्छौँ, प्रभुलाई आदर गर्छौँ, प्रभुको भयमा हिँड्छौँ, डरमा हिँड्छौँ, आज्ञाकारितामा हिँड्छौँ है, त्यो सबै ज्ञानहरू प्रभुले दिनुहुन्छ है। आज चाहिँ समझ हाम्रो ज्ञानले पनि एउटा नसकिने त्यो समझ बाहिरका कुराहरू पनि आज प्रभुले चाहनुभयो भने हामीलाई सिकाउन चाहनुहुन्छ है। हामीलाई चाहिँ यो सबै कुराहरू एउटा परिपूर्णतामा तिम्रो है भन्नुभएको छ। के भन्नुभएको छ? सारा परिपूर्णताले भरपुर हो। आज हामी चाहिँ प्रभुको ख्रीष्टको है परिपूर्णतामा आज चाहिँ हामी आज वचनमा रहेर, आज्ञाकारितामा रहेर, प्रभुको प्रेममा रहेर, भयमा डरमा प्रभुका है, प्रभु हाम्रो साथ साथमा हिँड्नुपर्ने कुराहरू छ। त्यो परिपूर्णतामा आज चाहिँ हामी हिँड्यौँ भने है, प्रभुले हामीलाई चाहिँ त्यो परिपूर्णताका कुराहरू पनि हामीलाई सिकाउनुहुन्छ है। अब हामी चाहिँ आज सारा परिपूर्णताले भरपुर हुन पाउँछौँ कि त्यो आज हामी प्रभुको प्रेममा हिँड्यौँ भने मात्र। अब संसारका कुराहरूमा हिँड्ने, यता पनि ठिक्क उता पनि ठिक्क भयो भने प्रभुको त्यो भेदका कुराहरूलाई, परिपूर्णताका कुराहरूलाई, आज त्यो ज्ञानले जानेर नसक्ने ख्रीष्टको प्रेमलाई जान्न सकौँ भने त्यस्तो कुराहरू हामी कहाँ बुझ्न सक्छौँ र? संसारमा हिँड्यौँ भने संसार पनि ठिक्क यता पनि ठिक्क है। तर आज हामी आज पवित्रतामा, शुद्धतामा हामी आज जीवन बितायौँ भने है, तर बल्ल प्रभुको त्यो प्रेममालाई हामी जान्न सक्छौँ है। अब त्यो कुराहरू चाहिँ यो वचनले बताउँदछ है। हुन्छ, फेरि पनि एउटा अझै मैले वचन ल्याएको छु प्रभुको महिमाको लागि। हाम्रो फिलिपी, आज फिलिपी हाम्रो चाहिँ 2:12 पदबाट पनि अति नै सुन्दर वचन छ है। हामी पढेर फेरि पनि हामी वचनलाई हामी बुझ्नेछौँ है। यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काँप्दै आआफ्नो मुक्तिको काम पुरा गर। साँच्चै नै आज चाहिँ हामी आज चाहिँ प्रभु आज चाहिँ आज भन्नुभएको छ प्रभुले, तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ है, हामीले आज्ञा पालन गरेका छौँ, जसरी मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काँप्दै आफ्नो मुक्तिको काम पुरा गर। साँच्चै उहाँ नहुँदा पनि है, उहाँ नहुँदा पनि आज बढ्ता गरेर चाहिँ है हामी डराउँदै काँप्दै आफ्नो आफ्नो मुक्तिको काम पुरा गर्नुपर्ने कुरा छ। त्यो भएको कारणले गर्दा आज साँच्चै नै हरेक समयमा डर भयमा हामी हिँड्नुपर्ने कुराहरू छ। हरेक प्रभुको डर भयमा, प्रभुको आफू अब पवित्रतामा एउटा जीवन बितायो भने है त्यस्तो कुरा छ। त्यो भएको कारणले गर्दा विशेष गरी हामी बुझ्छौँ, विशेष गरी यो हामी चाहिँ संसार, हामी चाहिँ घरमा छौँ। घरमा हुँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि घरमा फोहोरो कुराहरू चाहिँ भयो भने है, फोहोरो कुरा भयो भने, आज फोहोरो कुरा भयो भने पाहुनाहरू पनि कोही पनि आउन पाउनुहुन्न नि त, कति फोहोरो छ भनिकन। त्यस्तै प्रकारले चाहिँ आज प्रभु पनि हामी हृदयमा चाहिँ फोहोरो कुराहरू, अपवित्रता कुराहरू चाहिँ हामीले हृदयमा राख्छौँ भने हैन, प्रभु आउन सक्नुहुन्न नि त्यो कुराहरू, फोहोरो कुराहरूलाई देखेर है। त्यो भएको कारणले गर्दा हाम्रो जसरी कोठालाई सफा सुग्घर राखेर त्यहाँबाट हाम्रो पाहुनाहरूलाई बोलाउँदा पनि कति खुसी भएर आउँदछन् है, कति सफा सुग्घर छ, कति राम्रो छ भनिकन। त्यो भएको कारणले गर्दा हाम्रो हृदयमा पनि एकदम शुद्धता, पवित्रता है, त्यो किसिमको राख्यौँ भने आज प्रभु हाम्रो हृदयमा बास गर्न चाहनुहुन्छ नि त है। त्यहाँ प्रभुले भन्नुभएको छ, तिम्रो हृदय नै मेरो मन्दिर हो भन्नुभएको छ नि है। त्यो भएको कारणले गर्दा हामी चाहिँ आज हृदयलाई हामी शुद्ध पवित्रता है एउटा चाहिँ राख्नुपर्छ। प्रभुको डर भयमा हामी हिँड्न पर्ने कुराहरू छ है। प्रभुले भन्नुहुन्छ आज चाहिँ मेरो उपस्थितिमा मात्रै होइन, मेरो अनुपस्थित भनेको नभएको समयमा पनि हामी झन् बढ्ता गरी आज प्रभुको प्रेमलाई हामी चाहिँ आज बढ्ता गरी हामी प्रेम गरेर डर भयमा, आज्ञाकारितामा हामी जीवन बिताउनु पर्ने कुरा छ। हुन्छ, म वचनलाई यहीँ नै राख्नेछु। आज चाहिँ साँच्चै नै प्रभुको महिमा भएको होस्। आज यो कोट गरेको वचनहरू हो, यो चाहिँ मैले चाहिँ आज कोट गरेर राखेको वचनहरू छ हाम्रो। त्यसले गर्दा यसबाट हेरौँ, किनभने यो वचनहरूले पनि हामी धेरै आशिषहरू पाउँछौँ। यो वचनले पनि धेरैको जीवनमा आशिष हुँदछ। त्यो भएको कारणले गर्दा मैले यो वचनहरू पढेर एउटा आशिषको काम गर्नुपर्छ भन्ने जस्तो लागेको कारणले गर्दा फेरि प्रभु चाहिँ मेरो हृदयमा बोल्नु भएर नै हो, किनभने चाहिँ जान यो वचनहरू चाहिँ यस्तै कुराहरू चाहिँ कोट गरेको कुराहरू पनि हामीले सुनाउनु पर्छ। एउटा चाहिँ प्रभुको छोराछोरीको माझमा चाहिँ यो वचनहरू राख्यो भने एकजनाले नि एकजनाले चाहिँ यो वचनहरू सुनेर आशिषित हुन्छन् भनिकन प्रभु आज मेरो हृदयमा बात गर्नुभयो। त्यो भएको कारणले गर्दा म यो बाध्य भएँ, यो चाहिँ आज यो वचनहरू ल्याउन म बाध्य भएँ। त्यो भएको कारणले गर्दा म तपाईँको माझमा राखेको छु। प्रभुले आज प्रशस्त गरी आशिष दिनुभएको होस् तपाईँ सम्पूर्णमा, किनभने दुःख छ, कष्ट छ, समस्या छ, सबै तपाईँको प्रभुको छोराछोरीहरूको जीवनमा धेरै दुःख छ, कष्ट छ, समस्या छ। हाम्रो येशू ख्रीष्ट आज शिर लुकाउने ठाउँ सुद्धा पनि थिएन है, त्यस्तो थियो उहाँ चाहिँ त्यो समयमा है। हामीलाई पनि दुःख छ, कष्ट छ, समस्या छ है। तर आज प्रभुले यति प्रेम गर्नुभएको छ, यति जस्तो चाहिँ आज यो संसारमा पाप बढेको छ, त्योभन्दा अधिक बढी प्रभुले अनुग्रह पनि गर्नुभएको छ है। त्यो कुरा चाहिँ हामी बुझ्न सक्छौँ, किनभने हामीलाई धेरै कुराबाट, धेरै हाम्रो चाहिँ यो संसारबाट, अब टिकटकबाट, फेसबुकबाट, युट्युबबाट, यो सबै माध्यमबाट आज हामी प्रभुले धेरै प्रशस्त गरी आशिष दिनुभएको छ है। त्यसले गर्दा मैले पनि धेरै आज यो युट्युबबाट चाहिँ गवाहीहरूको प्रभुका छोराछोरीहरूको गवाहीहरू सुन्छु, यति आनन्दित हुन्छु कि म एकदम आनन्दित हुन्छु। कति आशिषको कुरा हो त्यो, जब सुन्दाखेरि त आँसु त के अरे आँसुलाई चाहिँ त कन्ट्रोल गर्नै सकिन्न कि, त्यो अटोमेटिक चाहिँ त्यो आँसु चाहिँ झर्छ। अचम्म लाग्छ, किन होला यति हृदय, यस्तो नम्र हृदय प्रभुले दिनुभएको होला भने जस्तो लाग्छ है। हुन्छ, प्रभुको महिमा भएको होस्। हुन्छ, जय मसीह है, जय मसीह।